नमस्कार, मसला न्युज टिभीमा तपाईहरुलाई स्वागत छ। आज चैत 5 गते बिहीबारको राशिफल लिएर उपस्थिति भइसकेका छौँ। आउनुहोस्, ढिला नगरिकन राशिफलतर्फ लागौँ। पहिलो राशि रहेको छ मेष राशि। कामबाट सोचेको नतिजा तत्काल प्राप्त नहुन सक्छ। साथीभाइसँग असमझदारी बढ्ला। फाइदाका पछि लाग्दा आफ्नै धनमाल गुम्न सक्छ। बेलामा होस नपुर्याउँदा अप्ठ्यारा चुनौती आउन सक्छन्। अपेक्षा आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ला। अनियन्त्रित खर्चले मन पिरोल्न सक्छ। दोस्रो राशि वृष राशि। मिहिनेतको फल प्राप्त हुनाले काममा उत्साहजनक जाग्नेछ। नयाँ अवसर र आम्दानीको स्रोत फेला पर्नेछन्। पढाइमा ध्यान केन्द्रित हुनाले प्रगति हुनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ भने व्यापारमा थोरै लगानीबाट पनि फाइदा हुनेछ। आवश्यक भौतिक साधन जुट्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। आम्दानी बढ्नाले जीवनशैलीमा पनि परिवर्तन आउन सक्छ। तेस्रो राशि मिथुन राशि। आजको मेहनतले भविष्यमा प्रतिष्ठा दिलाउन सक्छ। साथीभाइको सहयोगले हिम्मत दिलाउने छ भने विभिन्न भौतिक साधनहरू जुटाउन सकिनेछ। बुद्धिको उपयोगले काम सम्पादन गर्न सकिनेछ भने विशिष्ट व्यक्तिको सहयोग जुटाउनाले महत्वाकांक्षी काम बन्न सक्छ। समाजमा तारिफयोग्य काम गर्दै नाम र दाम कमाउने अवसर प्राप्त हुनेछ। व्यापारमा लाभांश बढ्नेछ। चौथो राशि कर्कट राशि। केही अवसर प्राप्त भए पनि अरूका लागि बुद्धि र समय खर्चनु पर्ला। परिस्थितिवश आँटेको काम रोकिन सक्छ। सहयोगीहरूले भने साथ दिनेछन् भने प्रतीक्षा गरिएको उपलब्धि आंशिक भए पनि प्राप्त हुनेछ। सामाजिक उत्तरदायित्व हात पर्न सकिनेछ, तर लक्ष्यमा पुग्न समय लाग्नेछ। चिताएको मूल्य प्राप्त भए पनि मेहनतको फल अरूलाई सुम्पनु पर्दा स्थिति आउन सक्छ। पाँचौं राशि सिंह राशि। सामान्य काममा धन र श्रम खर्चनु पर्ला। समस्याप्रति गम्भीर नबन्दा दुःख पाइनेछ भने गलत व्यक्तिको विश्वास गर्दा धोका पाइनेछ। अस्वस्थताले कमजोरीको अनुभूति हुनेछ। स्वास्थ्यका लागि व्यवहार, व्यायाम तथा आहार विहारमा ध्यान दिनु पर्नेछ। गोपनीयता बाहिरनाले आफ्नो वस्तुको अरूले दाबी गर्लान्। काम पूरा नभए पनि दोहोर्याएर प्रयत्न गर्दा आंशिक लाभ हुन सक्छ। छैठौं राशि कन्या राशि। छोटो समयमा फाइदा उठाउन सकिनेछ। अध्ययनमा, लेखन तथा मनोरञ्जनमा समय बित्नेछ। साथीभाइको सहयोगले काममा हौसला जाग्नेछ। रमाइला क्रियाकलापमा सहभागी बन्ने अवसर जुट्न सक्छ। साथै मान सम्मान प्राप्त हुने समय पनि छ। प्रेम र मित्रताको बन्धन कसिलो हुन सक्छ। सुन्दर परिधानले व्यक्तित्वमा निखारता आउनेछ। व्यापार बढ्नाले मनज्ञ अर्थलाभ हुनेछ। सातौं राशि तुला राशि। मेहनतीहरूका लागि समय निकै उत्साहजनक रहनेछ। प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ भने द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। स्वास्थ्य सबल रहन्छ भने शत्रुहरू परास्त हुनेछन्। व्यापार लगायत लाभ हुने काम प्रारम्भ हुनेछ। महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। आठौं राशि वृश्चिक राशि। परिस्थिति सोचे जस्तो नहुनाले लक्ष्य प्राप्तिमा विलम्ब हुनेछ। अवसर प्राप्त भए पनि मेसो नमिल्नाले काम ढिलो सुस्ती हुनेछ। प्रत्याशित नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ला।
सङ्घर्षले कर्मयोग अघि बढ्नेछ। अध्ययनमा धेरै समय जुटान नसकिएला। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। परिस्थितिले स्वतन्त्रतामा समेत बाधा पुर्याउन सक्छ। नौ राशि धनु राशि। परिस्थिति सोचे जस्तो अनुकूल नहुन सक्छ। नजिकका साथीभाइसँग असमझदारी बढ्नेछ भने काम बिग्रने डरले सताउन सक्छ। समयमा सजग नबन्दा शुभचिन्तकहरू समेत टाढिन सक्छन्। बेसुरमा वचन दिने बानीले समस्या निम्त्याउनेछ। अप्ठ्यारो पर्दा साथ दिनेहरू कमै भेटिनेछन्। सानो भुल गर्दा मिहिनेतको फल अरूलाई सुम्पनु पर्ने अवस्था आउन सक्छ। दशौं राशि मकर राशि। मिहिनेतीहरूका लागि समय निकै उत्साहजनक रहनेछ। प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ भने द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। स्वास्थ्य सबल रहनेछ भने शत्रुहरू परास्त हुनेछन्। व्यापार लगायत धन लाभ हुने काम प्रारम्भ हुनेछ। महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। 11औं राशि कुम्भ राशि। परिस्थितिवश आफ्नै वचनबद्धता पालना गर्न नसक्ने स्थिति रहनेछ। धेरै बोल्दा समस्या आउन सक्छ। द्विधा बढ्नाले निर्णयको क्षमता कमजोर बन्नेछ। अरूको भर पर्दा काम प्रभावकारी नहुन सक्छ। हिसाब किताबमा सजग रहनुहोला। सानोतिनो समस्या आए पनि नियमित काम बन्नेछ। आलोचनाहरूलाई व्यवहारले समेट्नुहोला। अध्ययनतर्फ धेरै समय जुट्न नसकिएला। अन्तिम राशि मीन राशि। पहिलेको सफलताले हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। मिहिनेतले मान सम्मान दिलाउनेछ। बोली र विचारका प्रशंसकहरू बढ्नेछन्। बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुनेछ भने सानो प्रयत्नले ठूलो काम बन्नेछ। पहिलेका कमजोरी सच्याउने अवसर पनि प्राप्त हुनेछ। तपाईहरूको राशिफलले जे जस्तै यो फल बताए पनि सकारात्मक सोच बनाएर अघि बढ्नुहोला। तपाईहरूले चालेको पाइला सफल रहोस् र शुभ दिन रहोस्, शुभ साइत रहोस्। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।